कोरियामा चाहिँ अब सुरुमा चाहिँ एकदम बिरानो लाग्छ, विरक्त लाग्छ, अनि यस्तो ठाउँमा ल्याएर छाडिदिन्छ होइन। अब कतै विराटनगरतिरै झार्यो हो कि जस्तो चाहिँ लाग्ने होला कोही कोहीलाई त। अनि साउ साउनीको बेहोरा पनि त्यस्तै हुन्छ, कोही कोही चाहिँ काम पनि त्यस्तै हुन्छ। अनि त्यसपछि त अनि मान्छेहरू सुसाइड गर्ने, डिप्रेसन हुने त्यस्तो हुन्छ। त्यही भएर अलिकति साहसी, अलिकति गर्न सक्छु पुरै भन्ने मान्छे, मन डह्रो हुने मान्छेहरू मात्रै कोरिया आउँदा चाहिँ हुन्छ होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ। सोचे जस्तो सजिलो छैन कोरियामा चाहिँ। प्रायः जसो नेपालबाट चाहिँ मान्छेहरू चाहिँ एग्रिकल्चरमा चाहिँ फिनिल हाउसमा चाहिँ आएको हुन्छन्, अनि काम गाह्रो भयो भनेर चाहिँ धेरैले छोडेका हुन्छ। त्यो साथीहरूलाई चाहिँ के सजेसन, के सल्लाह दिन चाहनुहुन्छ?
अब त्यही त हो नि, अब नेपालमा सोचे जस्तो काम हुँदैन, गाह्रो हुन्छ। अब नेपालमा काम नगरेको बानी होइन, अब दिनको 11 11 घन्टा खटिँदैन नेपालमा, अनि सोचे जस्तो हुँदैन, गाह्रो हुन्छ। त्यही भएर सुरुमा आएरै छोड्छ क्या। अब 1-2 महिना बस्न सकियो भने चाहिँ लगभग बस्न सकिन्छ।
हो, सुरुमा नै
गर्मी हुन्छ नि 3 महिना त।
3 महिना गर्मी हुन्छ, कतिको धेरै हुन्छ, कतिको गर्न सकिन्छ काम चाहिँ गर्मी महिनामा?
गर्मीमा अब यस्तो माङहरू भएकोमा त ठिकै हुन्छ, सनफुङ्गी लगाएर। अब माङ नभएकोमा त गाह्रो हुन्छ नि। जाडोमा चाहिँ साग टिप्ने काम चाहिँ सजिलो हुन्छ, बाहिरी काम फेरि जाडो हुन्छ।
दिनमा कति घन्टा काम गर्नुहुन्छ?
दिनमा 11 घन्टा, अनि जाडोको बेलामा चाहिँ 9.5-10 घन्टा जति हुन्छ। महिनामा 2वटा छुट्टी हो।
महिनामा दुईटा छुट्टी बसेर दिनहुँ 10-11 घन्टा काम गर्नुहुन्छ। अहिले चाहिँ म यो कोरियाको साग कम्पनीमा आइसकेको छु र यहाँ चाहिँ साग कम्पनी फिनिल हाउसको चाहिँ कामहरू चाहिँ देखाउनेवालामा छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पुरै फिनिल हाउसै फिनिल हाउस रहेको छ। यो यस्तो अवस्थामा छ। यहाँ चाहिँ साग रोप्नलाई चाहिँ तयारी अवस्थामा छ। यो चाहिँ सबै खनजोत गरेर पुरा मलहरू छरेर अब यसमा प्लास्टिक बिछाएर चाहिँ साग रोप्ने हो र पानी दिने चाहिँ यस्तो हुन्छ। यहाँबाट चाहिँ सरर पानी दिएर भिजाएको हुन्छ र यो साइड साइडको चाहिँ अब अटोमेटिक मेसिनले चाहिँ झार्ने उठाउने हुन्छ। अहिले गर्मी महिनामा चाहिँ उठाएको हुन्छ, जाडो महिना चाहिँ पुरै बन्द गरेको हुन्छ। अनि यो जोत्ने ट्र्याक्टर चाहिँ यस्तो हुन्छ। यस्तो ट्र्याक्टरले चाहिँ पुरा जोतेर चाहिँ पुरा यस्तो यो ट्र्याक्टरले जोतेको छ हो। यो जोतेको ट्र्याक्टर चाहिँ यो हो, यो पनि हो, अनि यहाँ पनि छ। पुरा एउटै कम्पनीमा दुईवटा तिनवटा यस्तो जोत्ने ट्र्याक्टर चाहिँ हुन्छ। अनि यस्तो अवस्थामा छ अहिले। यहाँ चाहिँ साग रहेनछ, पुरै साग रोप्नलाई मात्रै तयारी अवस्थामा छ। अनि त्यस पछाडि मान्छे बस्ने घरहरू पनि यतै छ। म मान्छे बस्ने घर पनि देखाउने बेलामा छु। र यसलाई सुनसुरे भन्छ, यसमा बाक्साहरू बोक्ने, यो पनि सुनसुरे हो। अनि त्यस पछाडि बस्ने घरहरू चाहिँ यस्तै कन्टेनर हुन्छ। प्रायः जसो एग्रिकल्चरमा चाहिँ कन्टेनर भए पनि सबै सेवा सुविधा चाहिँ राम्रै हुन्छ। यस्तै भित्र बस्ने यो चाहिँ बाथरुम जस्तो छ। यता फेरि काम गर्ने हाउस, बस्ने घर यता ठ्याक्कै बस्ने सुक्सको ठ्याक्कै अगाडि नै काम गर्ने ठाउँ हुन्छ। कुनै कुनै चाहिँ अलिक टाढा नै जानुपर्छ। यस्तो छ। यो चाहिँ बस्ने घर हो। यहाँ चाहिँ कम्बोडियनहरू बस्छ, नेपालीहरू चाहिँ बस्दैन। अनि यो कम्बोडियनकै पप्पी रहेछ क्या हो, पप्पी ओए ओए ओए, यस्तो छ, यस्तो रहेको छ। यो चाहिँ सबै यो चाहिँ कन्ट्रोल मेसिनहरू, यो माङहरू उठाउने, साइड साइडको उठाउने, झार्ने भन्ने चाहिँ यो स्विचहरू हो। यस्तै छ कोरियाको एग्रिकल्चरको फिनिल हाउस कम्पनी चाहिँ। प्राय धेरै नेपालीहरू चाहिँ यस्तै एग्रिकल्चर फिनिल हाउसमा पर्ने गर्दछ। अनि गर्मी महिनामा चाहिँ अलिक गाह्रो हुन्छ र जाडो महिना पनि अलिअलि गाह्रो हुन्छ। अनि त्यसपछि बाँकी समय त ठिकै हुन्छ, त्यस्तो छ। अनि यो बाहिरको दृश्य यस्तो छ, पुरै खेतबारी खेतबारी। ओ हाम्रो दुईजना गोर्खे दाईहरूले चाहिँ काम गर्दै हुनुहुन्छ। हेलो दाजु,
हजुर,
के काम हुँदैछ?
यहाँ मिस्त्री काम भइरहेको।
ओके, यसलाई चाहिँ पाराथो भन्छ होइन? पाराथो बिछाएर यो माथि चाहिँ के राख्ने हो अब?
यो माथि चाहिँ अब बङ्गुरको पाठाहरू राख्नुपर्ने छ।
बङ्गुरको पाठाहरू राख्ने त होइन, राख्न पाए कति आनन्द हुन्थ्यो होला होइन? राख्न।
बङ्गुरको पाठाहरूलाई चाहिँ होइन मारेर होइन हो त्यो बेरेर खाने साग राख्ने हो।
ए अच्छा, लेकिन लन्डनको चिसोले ठिक छ, सही हो। हाम्रो दुईजना गोर्खे दाईहरूले चाहिँ एलसीमै काम गर्दै हुनुहुन्छ। अब लगभग छुट्टी पनि हुन लागिसक्यो, धेरै छैन, अहिले 6:18 भइसकेछ। ल धेरै छैन, अब ठ्याक्कै 12 मिनट मात्रै छ। 12 मिनट मेहनतले गर्नु, त्यसपछि छुट्टी। यस्तो पुरै तराई, म त सुरुमा कोरिया त तराई जस्तो लाग्थ्यो क्या, यस्तो पहाडहरू पनि देखिँदैन थियो, यहाँ त पहाडहरू पनि देखिँदो रहेछ। अनि पुरा समथर भूभाग लाग्थ्यो, कोरिया जस्तो होइन होइन।
अब नेपालको तराई होइन, यो कोरियाको तराई हो क्या यो।
त्यही त, यो कोरियाको तराई जस्तो लाग्छ, फिल हुन्छ क्या सुरुमा त। अनि हामी आउँदा त कस्तो राम्रो ठाउँ होला भनेर सोचिन्छ नि त। अब यहाँ चाहिँ बारीको बिचमा ल्याएर छोडिदिन्छ।
होइन, यो त धेरै राम्रो हो नि नेपालको भन्दा त, हो क्या नि।
नेपालमा त धेरै राम्रो त राम्रो, एक्सपेक्टेसन त अझै राम्रो हुन्छ नि त, झिलिमिली ठुलो बजार।
हामी त अब त्यो 9-10 तलाको बिल्डिङ सोचेर आइन्छ नि,
त्यही त, त्यस्तो सोचिन्छ, लास्टमा बारीको बिचमा ल्याएर छोडिदिन्छ। अनि त मान्छे झन् बेहोस हुँदैन।
अनि चिन्तामा आउँछ।
अस्ति भर्खर मिड्याङमा आएको एक हप्तामै सुसाइड गरेर मरेछ। कोरियामा चाहिँ अब सुरुमा चाहिँ एकदम बिरानो लाग्छ, विरक्त लाग्छ, अनि यस्तो ठाउँमा ल्याएर छाडिदिन्छ होइन। अब कतै विराटनगरतिरै झार्यो हो कि जस्तो चाहिँ लाग्ने होला खै खैलाई त। अनि साउ साउनीको बेहोरा नि त्यस्तै हुन्छ, कोही कोही चाहिँ काम पनि त्यस्तै हुन्छ। अनि त्यसपछि त अनि मान्छेहरू सुसाइड गर्ने, डिप्रेसन हुने त्यस्तो हुन्छ। त्यही भएर अलिकति साहसी, अलिकति गर्न सक्छु पुरै भन्ने मान्छे, मन डह्रो हुने मान्छेहरू मात्रै कोरिया आउँदा चाहिँ हुन्छ होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ। सोचे जस्तो सजिलो छैन कोरियामा चाहिँ। ल स्वागत छ तपाईँलाई।
धन्यवाद।
कोरिया आउनुभएको चाहिँ कति भयो नि तपाईँ?
म 2 वर्ष भयो कोरिया आएको।
2 वर्ष भयो। नेपाल घर चाहिँ कुन ठाउँमा हो?
पर्वत हो, पर्वत।
पर्वतको कुस्मा भन्ने ठाउँ हो।
हजुर।
कस्तो लागिरहेछ 2 वर्षको अन्तरालमा कोरियाको बसाइ काम?
कोरियाको काम गाह्रै छ नि, कोरियाको काम त।
गाह्रै छ है। तपाईँको पहिलो कम्पनी नै यही हो, चेन्ज गर्नुभएको छैन होइन?
यही हो, अब चेन्ज गर्ने विचार गरेको, अब के हो।
सुरुका दिनहरू र अहिलेको दिनहरूमा चाहिँ कतिको फरक लाग्यो अहिलेसम्म काम गर्ने?
धेरै फरक छ नि। अब सुरुमा आउँदा त नयाँ ठाउँ लाग्ने होइन, अहिले चाहिँ बानी भइसक्यो, यति सबै आफ्नै जस्तो लाग्छ, त्यही हो।
अब काम अहिले चाहिँ के सबभन्दा गाह्रो चाहिँ के लाग्छ अहिले यो समयमा चाहिँ?
मलाई त साग टिप्न लाग्छ गाह्रो है अनि झ्याउ लाग्छ कि एउटै।
साग टिप्न गाह्रो लाग्छ? के काम चाहिँ सजिलो लाग्छ तपाईँलाई यो फिनिल हाउसको चाहिँ?
अब यस्तै जोत्ने सोध्ने मल सर्ने त्यस्तो ठिक लाग्छ मलाई।
अलिकति बल प्रयोग गर्ने कामहरू सजिलो लाग्छ क्या हो तपाईँलाई?
टाइम गएको थाहै हुँदैन कि त्यस्तो काम गर्दा।
साग टिप्दाखेरि चाहिँ टाइमै जाँदैन। अब कतिसम्म यहीँ बस्नुहुन्छ कि चेन्ज गर्ने सोचमा हुनुहुन्छ कम्पनी?
अब अहिले त विचार गरेको छैन, अब 3-4 महिनापछि चाहिँ विचार गर्न सकिन्छ।
गर्मी कतिको गर्मी धेरै लाग्छ तपाईँलाई यो फिनिल हाउसमा?
गर्मीमा अब यस्तो माङहरू भएकोमा त ठिकै हुन्छ, सनफङ्गी लगाएर। अब माङ नभएकोमा त गाह्रो हुन्छ नि,
माग नभएकोमा चाहिँ गाह्रो नै। जाडो महिनामा चाहिँ कतिको धेरै जाडो, कतिको गाह्रो हुन्छ?
33-34सम्म पुग्छ। जाडोमा पनि अब हिटर लगाएर टिप्ने हो।
हिटर लगाएर टिप्ने आनन्दै हुन्छ।
हाउसभित्र जाडोमा चाहिँ साग टिप्ने काम चाहिँ सजिलो हुन्छ, बाहिरी काम फेरि जाडो हुन्छ, त्यही हो।
त्यही हो। अनि प्रायः जसो चाहिँ फिनिल हाउसमा छोडेर जान्छन्। तपाईँ आइसकेपछि पनि यो तपाईँको कम्पनीमा कति नेपालीहरू चाहिँ आएर छोडिसक्यो क्या, अनि तपाईँले चाहिँ निरन्तर गरिरहनु भएको छ। छोड्नेहरूलाई चाहिँ खास किन छोडेका हो जस्तो लाग्छ जानेर?
यो त काम गाह्रो छ नि त, अब काम गाह्रो भएपछि अब सबैलाई सजिलो काम चाहिन्छ, त्यही भएर नि। अब ड्युटी समय पनि धेरै छ, त्यही भएर छुट्टी पनि खासै मिल्दैन।
ड्युटी समय नै दिनमा कति घन्टा काम गर्नुहुन्छ?
दिनमा 11 घन्टा, अनि जाडोको बेलामा चाहिँ 9.5-10 घन्टा जति हुन्छ।
जाडोको बेलामा चाहिँ 9.5-10 घन्टा हुन्छ। नभए महिनामा चाहिँ कतिवटा छुट्टी बस्नुहुन्छ?
महिनामा दुईवटा छुट्टी हो।
महिनामा दुईवटा छुट्टी बसेर दिनहुँ 10-11 घन्टा काम गर्नुहुन्छ।
10-11 घन्टा चाहिँ काम अनिवार्य हुन्छ।
कहिलेसम्म गर्न सकेला जस्तो लाग्छ तपाईँको विचारमा?
भन्नाले कति पर्छ
कति वर्षसम्म यसरी गर्न सकिन्छ होला, दिनमा 11 घन्टा, महिनामा दुईवटा छुट्टी बसेर?
त्यो त थाहा छैन, भन्न सकिँदैन। अब बिरामी भइएन भने त सकिन्छ होला, अब बिरामी भइयो भने त सकिँदैन नि।
तपाईँको योजना चाहिँ के छ अब, यही कम्पनीमा चाहिँ लङ टर्म बस्छु अथवा चेन्ज गर्छु?
अब सकेसम्म त अब पायो भनेसम्म राम्रो कम्पनी पाएसम्म अब अर्को कम्पनीतिर चेन्ज गरेर जाने विचार छ।
प्रायःजसो नेपालबाट चाहिँ मान्छेहरू चाहिँ एग्रिकल्चरमा चाहिँ फिनिल हाउसमा चाहिँ आएको हुन्छन् अनि काम गाह्रो भयो भनेर चाहिँ धेरैले छोडेका हुन्छ। त्यो साथीहरूलाई चाहिँ के सजेसन, के सल्लाह दिन चाहनुहुन्छ?
अब त्यही त हो नि, अब नेपालमा सोचे जस्तो काम यता हुँदैन, गाह्रो हुन्छ। अब नेपालमा काम नगरेको बानी होइन, अब दिनको 11 11 घन्टा खटिँदैन नेपालमा, अनि सोचे जस्तो हुँदैन, गाह्रो हुन्छ। त्यही भएर सुरुमा आएरै छोड्छ क्या। अब 1-2 महिना बस्न सकियो भने चाहिँ लगभग बस्न सकिन्छ।
हो, सुरुमा नै सुरुको 1-2 महिना गाह्रो हुन्छ, त्यति कटायो भने चाहिँ जे होस् सजिलो हुन्छ।
एकदम सजिलो हुन्छ। ए
समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ओके ओके,
तपाईँको कोरियाको बसाइ सुखमय रहोस्, धेरै पैसा कमाउनुहोस्, छिट्टै नेपाल फर्किनुहोस्, नेपालमा साहु बनेको देख्न पाऊँ, कुस्मामा पछि भेट्न पाऊँ।
धन्यवाद। ओके, भइहाल्छ नि, यतै पनि भेटिहालिन्छ नि।
ल है त, भर्खरै मात्रामा सुन्नुभयो यो कम्पनीमा काम गर्ने साथीको चाहिँ कुराहरू। अब हामी चाहिँ फेरि साथीको यहाँ नयाँ साथीको कम्पनीतिर लाग्नेवालामा छौँ र बाँकी कुरा उतै गर्नेवालामा छौँ। ओके,